जी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद सर।
अब यो पाथीभरा केबल कारको विरोधमा तपाईँहरूले आन्दोलन चर्काइरहनु भएको छ। यो 2 महिना अघि नै शिलान्यास भएको यो प्रोजेक्टमा तपाईँहरू किन असन्तुष्ट हुनुभएको हो? यहीँबाट सुरु गरेँ, छोटकरीमा बताउनुहोस् त।
यो 2 महिनाभन्दा अगाडि हामीले 5 वर्षभन्दा अगाडिदेखि नै सङ्गठित रूपमा आन्दोलन सुरु गरेका हौँ।
हजुर हजुर,
हामीले आन्दोलनको क्रममा हाम्रा कुराहरू प्रष्टसँग राज्यको सबै निकायहरूमा, सर्वोच्च अदालतमा समेत रिट विचाराधीन अवस्थामा रहेको छ। त्यसो भएको हुनाले 2 वर्ष 2 महिना अगाडि मात्र होइन, यो 5औं वर्षभन्दा अगाडिदेखि हामीले निरन्तर रूपमा हाम्रो आन्दोलनहरू जारी राखेका छौँ।
कारण के रहेछ? अब यो तपाईँहरूको कारण चाहिँ के हो? शिलान्यास त भइसक्यो होइन, तपाईँहरू 5 वर्षदेखि आन्दोलित भन्नुहुन्छ, तर शिलान्यास त त्यहाँ भयो, फेरि अदालतमा विचाराधीन हुँदा हुँदै शिलान्यास कसरी भएन?
हो, यो हाम्रो कुरो प्रष्टसँग छ। यो पवित्र धार्मिक स्थल हो होइन। यो हामीले हाम्रो याक्थुङ लिम्बूहरूको मुन्दुम अनुसार यसलाई मुकुम्लुङ भन्दछौँ। यो मुकुम्लुङमा मुकुम्लुङ धार्मिक आस्थाको धरोहर भएको हुनाले, यो पवित्र भूमि भएको हुनाले यसको धार्मिक मूल्य मान्यता र आफ्नै किसिमको महत्त्व छ। त्यस अनुसार नै यसको विकास, संरक्षण र सम्वर्धन गरिनुपर्छ। जहाँ केबुल कार आउँदैछ, केबुल कारको कुरो ल्याइएको छ सुनियोजित हिसाबले, त्यो केबुल कारले यहाँको धार्मिक मूल्य मान्यता, यहाँको प्रकृति, संस्कृति, यहाँको चाहिँ पर्यावरण वातावरणलाई टोटल नष्ट गर्ने हुँदा यसलाई रोक्नुपर्छ भनेर हामीले प्रष्टसँग भनेका छौँ।
हजुर,
त्यसो भएको हुनाले यो वातावरण, पर्यावरण र धार्मिक मूल्य मान्यता र महत्त्वलाई नष्ट गर्ने, विनाश गर्ने र सखाप गर्ने खालके चाहिँ केबुल कार हामीलाई चाहिँदैन। र यसको यो कुरो हामीले सुरुदेखि नै यसको डिपिआर कार्य जुन बेला चाहिँ जुन किसिमले चाहिँ सुनियोजित हिसाबले आएको थियो त्यही बेलादेखि नै हामीले हुँदैन भनेर हामीले भन्दै आएको छौँ। हाम्रो कुरो प्रष्ट छ।
ल ठिक छ। अब यस सम्बन्धमा हामीले त्यहाँका जनप्रतिनिधिसँग पनि कुराकानी गरेका छौँ, उहाँहरूको पनि मत चाहिँ बन्नुपर्छ, यो त विकाससँग जोडिएको भन्ने मत पायौँ होइन। अनि त्यस पछाडि तपाईँहरूले भोट दिएर निर्वाचित गराउनु भएको त्यहाँका सांसद योगेश भट्टराईज्यू पनि यो बन्नुपर्छ, यो विकाससँग जोडिएको, पर्यटनसँग जोडिएको विषय हो भनेर उहाँले पनि भन्नुभएको छ। भर्खरै उहाँको भनाइ हामीले रिपोर्टमा पनि देखायौँ। तर तपाईँहरूसँग तपाईँका जनप्रतिनिधिले के भनिरहेका छन् अनि खास गरी सांसद योगेश भट्टराईजीले तपाईँहरूलाई के भनिरहनु भएको छ, उहाँहरूको भूमिका कस्तो छ भन्नुहोस् त।
यो जति पनि हामीले सबै जनप्रतिनिधिहरू छैनन् पहिलो नम्बरमा केबुल कार बनिनुपर्छ भन्ने कुरोमा केही जनप्रतिनिधिहरूले बोले, ती जनप्रतिनिधिहरूलाई हामीले प्रष्टसँग भनेछौँ, यो समुदायले जो तपाईँहरूको भोटर्सहरूले तपाईँहरूलाई केबुल कार बनिनुपर्छ बनिनुहुन्न भन्ने मत राख्नको लागि, राय राख्नको लागि दिएको होइन।
हजुर
यो अधिकार यहाँको समुदायलाई छ, यो अधिकार समुदायसँग सुरक्षित छ। यो हामीले नीतिगत हिसाबले पनि भनेको छौँ। आदिवासीहरूको अधिकार सम्बन्धी ILO 169 ले प्रष्टसँग भनेको छ, यहाँको समुदाय, स्थानीय समुदायलाई योसँग प्रत्यक्ष सरोकार राख्ने, योसँग प्रत्यक्ष सांस्कृतिक धार्मिक सम्बन्ध राख्ने समुदायको चाहिँ स्वतन्त्र मन्जुरी, सहमति, सहकार्य हुनुपर्छ भनेर भनेका छौँ। हामीलाई यो विकास केबुल कारको कुरो आउँदाखेरि कहिले पनि सहमति स्वीकार्य भएको छैन र यो जानकारी नभएको कुरो हो। त्यसो भएको हुनाले यो जानकारी भए पनि हाम्रोबाट सहमति नहुने हो। त्यसो भएको हुनाले कुनै प्रतिनिधिहरूले बोल्नु, कुनै स्वार्थ सहितको राजनीति चाहिँ स्वार्थ, आर्थिक स्वार्थ सहितले बोल्नु, अथवा योगेश भट्टराई जो चाहिँ सङ्घीय मान्यज्यू हुनुहुन्छ, उहाँको आफ्नै किसिमको स्वार्थ होला।
हजुर,
विकास भन्दाखेरि केबुल कारको विकासको नामबाट चाहिँ अकुत रूपमा चाहिँ आर्थिक लिने र चाहिँ त्यही अनुसार चाहिँ निर्वाचनमा चाहिँ सहभागी हुने उहाँको आफ्नै किसिमको होला। तर उहाँलाई त्यो खालको म्यान्डेट यो जनताले दिएको होइन। उहाँ आफै
के स्वार्थ छ उहाँको, के स्वार्थ जोडिएको हुनसक्छ? तपाईँहरूले अहिलेसम्म गर्नुभएको अनुमान के हो? किनभने उहाँ पर्यटन मन्त्री हुँदा बखत नै यो सम्झौता भएको देखिन्छ, सरकारले यो अनुमति दिएको देखिन्छ होइन। उहाँको स्वार्थ चाहिँ के हो भनेर तपाईँहरूले बुझ्नुभएको छ त?
हामीले उहाँ पर्यटन मन्त्री हुँदै पनि हामीले विरोध जनाएकै थियौँ, यो हुँदैन भनेर प्रष्टसँग भनेकै थियौँ।
हजुर
हो, त्यसरी पर्यटन मन्त्री हुँदा हुँदै पनि विरोध आउँदा आउँदै किन चाहिँ जोड गरिनु त? जोड गरिनुको पछाडि के छ त? यत्रो धार्मिक मूल्य मान्यता छ होइन, यत्रो चाहिँ धार्मिक मूल्य मान्यता भएको ठाउँमा जुन किसिमले चाहिँ बल गरिनुको पछाडि के छ त होइन? मान्यजीको के हो त्यो चाहिँ?
होइन, नागरिकको कुराहरूलाई सुन्ने कि बलजफ्ती एउटा कम्पनीको चाहिँ पछाडि लाग्ने हो त? होइन, जनप्रतिनिधि भनेको चाहिँ कम्पनीको जनप्रतिनिधि हो कि नागरिकको जनप्रतिनिधि हो? सरकार भनेको चाहिँ कम्पनीको प्रतिनिधि हो कि नागरिकको चाहिँ के अरे चाहिँ प्रतिनिधि अथवा चाहिँ सरकार हो?
हजुर,
यो विषय गम्भीर विषय हो। त्यसो भएको हुनाले हाम्रो तर्फबाट कुनै मान्यलाई, कुनै प्रतिनिधिलाई यो कुरो छैन, यो प्रष्टसँग छ हाम्रो।
तपाईँहरूले यो 5 वर्षको अवधिमा आन्दोलन गरिरहँदा खास गरी यो बन्नै पर्छ भन्ने पक्षमा देखिएका तपाईँहरूको बुझाइमा चाहिँ भिलेनहरू को को छन् भन्नुहोस् त, तपाईँहरूले के बुझ्नु भएको छ?
यो बन्नै पर्छ भन्ने कुनै पक्ष विपक्ष होइन, यो सबै आर्थिक साँठगाँठको, व्यापारिक साँठगाँठको कुरो छ।
हजुर
यहाँनिर पक्ष विपक्ष भनिएको छ, हामी पक्ष विपक्ष होइन। यो सिङ्गो समुदायको चाहिँ आस्थामाथिको प्रहार हो, सिङ्गो के अरे चाहिँ धार्मिक आस्थामाथिको प्रहार हो, सिङ्गो प्राकृतिक चाहिँ स्रोत साधनमाथिको चाहिँ प्रहार हो, कब्जा गर्ने शैली हो। त्यसो भएको हुनाले यो व्यापारिक साँठगाँठले चाहिँ जुन किसिमको चाहिँ स्वार्थ अथवा चाहिँ कमिसनमा अथवा चाहिँ जुन किसिमको चाहिँ त्यो खालको दृष्टिकोण के अरे गिद्धे नजरमा लागेका छन्, तिनीहरू पक्ष भन्न खोजिएको छ। जस्तो जनप्रतिनिधि, केही जनप्रतिनिधिहरू, केही चाहिँ नेता बनाउँदाहरू, केही चाहिँ ठेकेदार बनाउँदाहरू, त्यस्तोहरू सीमित स्वार्थमा लागेका छन्। तिनीहरूलाई पक्ष भनेर भन्न मिल्दैन, तिनीहरू निश्चित आर्थिक स्वार्थमा लागेका हुन्।
श्री प्रसादजी सुन्नुहोस् न, यो केबल कार यदि निर्माण भयो भने स्थानीयको मौलिकता, सम्पदा र संस्कृतिमा त्यस्तो प्रतिकूल असर चाहिँ कसरी पर्छ र प्रश्न पार्नुहोस् त, किनभने यो त माथिबाट हुन्छ, तल पिलर हुन्छ होइन, अनि त्यस पछाडि तलतिर त रुखहरू पनि यदि काट्ने हो भने रुख पनि रोप्ने भनेर भनिएको हुन्छ होइन, कसरी चाहिँ नै असर पर्छ ल भन्नुहोस् त, प्रश्न पार्नुहोस् त।
त्यो प्रश्न छ। अब यो मैले दुईटा कुरा भन्न चाहेँ तपाईँलाई।
हजुर
एउटा कुरा मुकुम्लुङ हामीले भन्दैछौँ। अब यो मुकुम्लुङ भनेको शक्तिको शक्तिपीठ हो अथवा शक्तिको केन्द्र हो। त्यो मुख भनेको चाहिँ हामीले युमा भन्छौँ, हाम्रो मुख्य देवी अथवा देवता अथवा चाहिँ हामी हाम्रो याक्थुङ समुदायको चाहिँ सर्वोपरि चाहिँ के अरे चाहिँ अदृश्य एउटा शक्ति भएको चाहिँ देवता हो। त्यसले बास गरेको ठाउँ भनेर हाम्रो मुन्दुम अथवा चाहिँ हाम्रो ग्रन्थमा आउँछ। त्यसो भएको हुनाले त्यो ग्रन्थलाई व्याख्या गरेको ठाउँलाई छुनुहुन्न। त्यो छुयो भने त्यस्तो अनिष्ट हुन्छ, त्यसको चाहिँ त्यसले चाहिँ त्यो समुदायमाथि चाहिँ के अरे चाहिँ ठुलो किसिमको चाहिँ अनिष्ट निम्त्याउँछ। त्यसो भएको हुनाले त्यो छुनु हुँदैन त्यो ठाउँलाई भन्ने हाम्रो प्रष्ट मान्यता छ। दोस्रो कुरो त्यसको धार्मिक महत्त्व छ। त्यो महत्त्व के छ भन्नुहुन्छ भने तपाईँ आउनुभयो होला अथवा कोही आउनुभयो होला, त्यहाँनिर जो माथिल्लो फेदी भन्ने ठाउँ छ त्यो माथिल्लो फेदीबाट त्यहाँनिर पूजा गरिसकेपछि अथवा त्यहाँ बल शक्ति तागत अथवा चाहिँ माथि देवी युमासँग मागिसकेपछि डोरी टाङ्दै त्यहाँ पूजा, त्यहाँको प्रकृति, त्यहाँको रुखपातहरूसँग ढोग्दै, भेटी चढाउँदै, कोही के अरे चाहिँ फुल चढाउँदै चाहिँ जानुपर्छ र अनि मात्र चाहिँ माथि चाहिँ पूजा गर्नुपर्ने जुन चाहिँ परिस्थिति छ।
हजुर, त्यसो भए अब विकास कसरी गर्ने त भन्नुहोस् त?
अब त्यो केबुल कार बन्यो भने त्यो सबै नष्ट हुन्छ।
त्यहाँ पर्यटक,
त्यसो भएको हुनाले एकातिर समुदायको चाहिँ अस्तित्वमाथि, आस्थामाथि ठुलो के अरे चाहिँ नष्ट के अरे चाहिँ प्रहार हुने हुन्छ, अर्कोतिर चाहिँ त्यो जुन धार्मिक महत्त्व छ त्यसलाई चाहिँ नष्ट गराएर जाने हुन्छ अथवा पूजा गर्ने जुन सिस्टम छ त्यो सिद्धिएर जान्छ। त्यसो भएको हुनाले त्यो कुनै हालतमा छुनु हुन्न भन्ने हाम्रो मान्यता हो।
त्यसो भए विकास कसरी गर्ने त? किनभने त्यहाँ त अब त्यो पर्यटकीय क्षेत्र पनि हो होइन, त्यहाँ दिनहुँ मान्छे दर्शनका लागि पनि जान्छन्, त्यस्तो धार्मिक तीर्थस्थल, प्रसिद्ध तीर्थस्थल, त्यहाँ मान्छेहरूका लागि सहज पनि हुन पर्यो, कसरी विकास गर्ने?
यो यस्तो छ, पर्यटन र पर्यटकीय स्थल र धार्मिक स्थललाई छुट्याउनु पर्छ। पर्यटन प्रवर्धनको विषय होइन यो। यहाँ अहिले जति पनि लाखौँ चाहिँ तीर्थयात्रीहरू वार्षिक लाखौँ आइरहेका छन्, यी सबै चाहिँ घुमफिर गर्न आएका होइनन्। निश्चित आस्था, निश्चित चाहिँ पूजा, निश्चित चाहिँ भाकल गरेर आउनुपर्ने आउने गर्दछन्। त्यसो भएको हुनाले लाखौँ जो के अरे चाहिँ तीर्थयात्रीहरू, तीर्थालुहरू, भक्तजनहरू आउने गर्दछन्, सबै पूजा गर्ने हेतुले आएका हुन्, घुमफिर गर्ने हिसाबले होइन। त्यसो भएको हुनाले यसको पूजा गर्ने एउटा चाहिँ महत्त्व छ।
हजुर
अब विकास गर्ने हो भने यसको चाहिँ प्राकृतिक, यसको धार्मिक, यसको सांस्कृतिक, यसको ऐतिहासिक जुन महत्त्व छ त्यसको आधारमा हामीले भनेका छौँ मुन्दुमी आधारमा यसको विकास गरेर जानुपर्छ।
ल ठिक छ।
त्यसो भएको हुनाले
हिजो अब यही सन्दर्भमा हिजो एकदमै झडप भएको छ, साँझ केही घाइते भएका छन्, प्रहरीले गोली चलाएको छ, काठमाडौँमा केही व्यक्तिहरूको उपचार पनि भइरहेको छ।
हो।
तपाईँहरूको तर्फबाट यो कसरी हुन गयो? खास गरी सरकारी पक्षको दाबी के छ भने तपाईँहरू अलि बढी नै उत्तेजित हुनुभयो, ढुङ्गा मुढा प्रहार गर्नुभयो प्रहरीलाई, शान्ति ढङ्गबाट तपाईँहरूलाई प्रदर्शन गर्ने छुट दिइएको थियो, आन्दोलन गर्ने छुट दिइएको थियो, तर तपाईँहरू चाहिँ ढुङ्गा मुढा बोकेर उत्तेजित हुनुभयो, प्रहरीलाई प्रहार गर्न थाल्नुभयो, त्यसकारण चाहिँ माहौल बिग्रियो भनिएको छ। के हो वास्तविकता?
प्रशासनले जे बोल्यो त्यही ठिक हुन्छ भन्ने हुँदैन, पहिलो नम्बर।
हजुर
दोस्रो नम्बर, जे हिजो घटना भयो त्यो भर्सना योग्य छ। तेस्रो कुरो, घटना कसरी भयो भन्ने विषयमा म आफै यहीँनिर छु। म संयोजकको हिसाबले म कुन कुन ठाउँमा गएर उभ्नुपर्ने हो, कहाँ कहाँ चाहिँ मैले कारबाहीको चाहिँ भागीदारी हुनुपर्ने हो, अथवा हाम्रो जो चाहिँ के अरे आन्दोलनरत पक्षमा चाहिँ मान्छेहरू छन् को कोलाई चाहिँ उभ्याउनु पर्ने हो, त्यसको म जिम्मा लिन्छु भनेर म यो चाहिँ के अरे चाहिँ आन्दोलनलाई चाहिँ नेतृत्व गरेर हिँडेको हो। त्यसो भएको हुनाले हिजोको घटनाक्रम जो चाहिँ हिजो होइन, यो चाहिँ वर्षौँ दिनदेखि चाहिँ मुकुम्लुङ संरक्षणार्थ भनेर चाहिँ पूजा गर्दै संरक्षण गर्दै आएको, जहाँ चाहिँ यहाँनिर चाहिँ आन्दोलनरत भने पनि संरक्षणकर्मी भए पनि यहाँ बस्दै आएका थिए, जो चाहिँ बलु डाँडामा म अहिले त्यहीँबाट बोलिरहेको छु।
हजुर,
त्यसो भएको हुनाले जो ती के अरे चाहिँ संरक्षणकर्मी साथीहरूलाई अघिल्लो 2-3 पटक एपीएफको चाहिँ टिम छ, जसले आएर चाहिँ के अरे चाहिँ अमानवीय हिसाबले चाहिँ व्यवहारहरू गरिदिने, मुखहरू छाडिदिने, जे पायो त्यो बोलिदिने, सन्तास फैल्याउने काम गरिरहेको थियो। तर हिजो चाहिँ संरक्षणकर्मी साथीहरू जो अस्ति 8 गते, यो हिजो अस्ति 8 गते ठुलो सुरक्षाकर्मीको बिचबाट मेसिनभित्र छिराइयो, निर्माण स्थलतिर छिराइसकेपछि गाउँबाट चाहिँ संरक्षणकर्मी साथीहरू आउन थाले। हामीले शान्तिपूर्ण आन्दोलनहरू गर्नुपर्छ भनेर लागे। त्यसो भएको हुनाले त्यहाँनिर चाहिँ वृद्ध 70 वर्षीय चाहिँ फुरुम्बो हाम्रो के अरे चाहिँ यहाँ बाजेहरू हुनुहुन्थ्यो, उहाँहरूले प्ले कार्डहरू बनाउँदै बस्नु भएको थियो। त्यो प्ले कार्डहरू सबै च्यापचुप गरिदिने, लात्तीले हान्ने, महिलाहरू हुनुहुन्थ्यो उहाँहरूलाई लात्तीले हानिदिने।
ल हस्, ठिक छ। अब सुन्नुहोस्, अब तपाईँहरूको योजना चाहिँ के छ त? अब तपाईँहरूको योजना के छ?
सुन
तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? छोटोमा बताउनुहोस्।
अब त्यसो भएपछि बेसरी चाहिँ छातीमा गोली हान्ने, असुर ग्यास प्रयोग गर्ने, होइन गोली प्रहार गर्ने। अब त्यसो भइसकेपछि राज्यको योभन्दा ज्याजती के हुन सक्छ र नागरिकहरूको अब केमा गोली बर्साउने? सबै थोकमा गोली बर्सिसकेपछि नागरिकले अब के चाहिँ धैर्यता गरिबस्ने स्थिति। त्यसो भएको हुनाले हाम्रो आन्दोलन यो जीवन र मरणको आन्दोलन हो, यो मृत्यु र चाहिँ मुक्तिको आन्दोलन हो। त्यसो भएको हुनाले हामी मृत्यु सहन तयार छौँ, तर यो हाम्रो पवित्र भूमिलाई जोगाउँछौँ भनेर मुक्तिको लडाइँमा लागेको हौँ। हामी सशक्त रूपमा आन्दोलनमा अगाडि बढ्छौँ। हाम्रो सहयोद्धा साथीहरूलाई छातीमा गोली हानिएको छ, तिग्रा भचाइएको छ, विभिन्न ठाउँमा चाहिँ के अरे चाहिँ गोली प्रहार गरिएको छ। अब हाम्रो केही साथीहरूलाई चाहिँ के पक्रेर निर्मम तरिकाले कुटपिट गरेर झुटो आरोप लगाएर प्रशासनमा लगेर थुनिएको छ। यहाँको चाहिँ यो बलुडाँडा एरियाको चाहिँ घर बस्तीहरूमा तोडफोड गरिएको छ, सामग्रीहरू कब्जा गरिएको छ। त्योभन्दा चाहिँ के अरे अमानवीय व्यवहार, त्योभन्दा चाहिँ के अरे प्रहरीहरूको प्रशासनको चाहिँ ज्याजती के हुन सक्छ र?
हस्
यो नागरिकहरूले लोकतन्त्रमा आफ्ना आवाजहरू बोल्न नपाउने, यो लोकतन्त्रमा चाहिँ आफ्ना कुराहरू राख्न नपाउने। त्यसो भएको हुनाले हामी निरन्तर आन्दोलनमा जान्छौँ। हामी भएन भने पर्सिदेखि भनेर भनेका छौँ, 15 गतेदेखि मेची हाइवे र चाहिँ तमोर करिडोर र ताप्लेजुङ हामी ठप्प गरेर जान्छौँ।
हस्
हामी सशक्त रूपमा बन्द गरेर जान्छौँ।
हस्, यस विषयलाई फेरि हामी फलोअप गर्छौँ, तपाईँहरूसँग फेरि पनि हामी जोडिनेछौँ, तपाईँहरूका कुरा फेरि पनि हामी सुन्नेछौँ।
हामी निरन्तर अगाडि बढ्छौँ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।